जे होस्, रवि लामिछानेले सुरु गरेको रास्वपा एकपछि अर्को नेताको लागि आफ्नो पहिचान बनाउने अनि लात हान्दै हिँड्ने थलो बनिरहेको छ। केवल रविको एकल ब्रान्डले गर्दा रास्वपाको उदय भयो र पहिलो पटक नै 20 सिट लिएर सदनमा प्रवेश समेत गर्यो। सांसद हुने प्राय व्यक्ति पहिले खासै जनताले नामसम्म नसुनेका व्यक्तिहरू थिए। अझ त्यसमा पनि खास गरिकन चुनावी मैदानमा नगएर समानुपातिक तर्फबाट उपहार स्वरूप सांसद बन्न पाएकाहरूले अहिले भटाभट रास्वपा छाडिरहेका छन्। केही समय अगाडि मात्रै समानुपातिक सूचीबाटै सांसद र मन्त्री दुवै बनिसकेका सुमना श्रेष्ठले पार्टी छाडेका थिए भने फेरि आज भर्खरै मात्रै अर्का समानुपातिकबाट सांसद बनेका सन्तोष परियारले पनि रास्वपा छाडेका छन्। यति मात्रै नभएर अझै अन्तै अवसर पाइहाले रास्वपा छाडिहाल्छु भन्ने मनसाय बनाएर बसेका नेताहरू दर्जनभन्दा माथि छ रास्वपामा। यसरी हेर्दा यहाँबाट तीनवटा कुरा अनुमान सजिलै लगाउन सकिन्छ, जसमा पहिलो भनेको रास्वपाबाट सांसद बनेर देश बनाउँछु भनेर लागेकाहरू मात्रै आफ्नो पद प्राप्तिको लागि आएका रहेछन् भन्ने, वा दोस्रोमा अब रास्वपा साँच्चै राजनीतिक दलबाट व्यक्तिगत क्लब बनिसक्यो भन्ने, वा तेस्रोमा रास्वपा र रवि लामिछानेको ब्रान्ड सकाउनको लागि यही पार्टीभित्र एउटा गतिलो समूह हात धोएर लागिरहेको छ भन्ने। हुन त नेपालमा राजनीतिक पार्टी फेर्नु भनेको सानो बच्चाले सुसु गरेर सुरुवाल फेरेको जस्तै बनिसकेको छ। राजनीतिमा आएपछि आफ्नो स्वार्थको लागि लाज, शरम, घिन सबै पचाउन सक्नुपर्छ भन्ने ज्वलन्त उदाहरण केही दिन अगाडि मात्रै रामकुमारी झाँक्रीले पेश गरेर गइसकेकी छिन्। तरै पनि जनताले पुरानो दलको विकल्प भनेर यति धेरै विश्वास गरेको दल 3 वर्ष पनि पुग्न नपाउँदै यो हालतमा पुग्नु भनेको अब आउने नयाँ दलहरूलाई पनि जनताले विश्वास गर्ने कि नगर्ने भन्ने एउटा मोडमा पुग्ने वातावरण सिर्जना गराएको देखिन्छ। बाहिर आएको समाचार अनुसार परियारले रास्वपा छाडे लगतै आफूलाई जनार्दन शर्माको टिमसँग आबद्ध गराएका छन्। केही दिन अगाडि मात्रै माओवादी पार्टीलाई विलय गराएर प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरू मिलेर नयाँ समीकरण बनाएका छन्। तर प्रचण्डको यो निर्णयमा जनार्दन शर्मा, सुदन किराँती लगायतका नेताहरूले आफूलाई अलग गराएका छन् र यही बीच सन्तोष परियारलाई पनि जनार्दनको अब खुल्न लागेको नयाँ पार्टीमा महत्त्वपूर्ण पद दिने पक्का भएपछि परियारले रास्वपाबाट राजिनामा दिएको बुझिएको छ। यसरी हेर्दा अझै केही समय रवि लामिछाने कारागारभित्रै रहने हो भने रास्वपा लगभग हराउने पक्का देखिन्छ, किनकि नेताले दल छाड्नु उनको स्वार्थ मात्रै हुँदैन, पार्टीको नेतृत्व गरिरहेको व्यक्तिले ढङ्ग पुर्याउन नसक्नु पनि हुन्छ। हुन त रास्वपालाई पहिलेदेखि नै केही सीमित व्यक्ति अर्थात् कोर टिमको कब्जामा गएको पार्टी भन्ने आरोप लाग्दै आइरहेको छ, तर अहिलेसम्म उक्त आरोप पुष्टि हुन नसके पनि यसरी एकपछि अर्को पार्टीका शक्तिशाली व्यक्तिहरूले छाड्दै गर्दा अब रास्वपाका तमाम कार्यकर्ताले यो प्रवृत्तिबारे बेलैमा सोच्न आवश्यक भने छ। खैर, परियारले बुझाएको राजीनामा पत्रमा भनिएको छ, आदरणीय महामन्त्रीज्यू, सर्वप्रथम म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएर वैकल्पिक राजनीतिक अभियानको एउटा सदस्य हुन पाएको र रास्वपाको जिम्मेवारी सदस्य भएर नेपाली समाजको रूपान्तरणमा थोरै भए पनि राजनीतिक योगदान गर्न पाएकोमा वैकल्पिक राजनीतिक अभियानका सुरुवातकर्ता र सबैप्रति हार्दिक नमन। रास्वपाको सदस्य भइरहँदा मैले पार्टी र देशको हितमा इमान्दार प्रयत्न गरेको छु। निरन्तर पार्टीमा विचारको बहस गरिरहँदा त्यसलाई स्थापित गर्न नसक्दा मैले आफ्नो कमजोरीको रूपमा लिएको छु। नेपाली समाजको विशिष्ट बनावट र चरित्र अनुसारको पार्टीको विचार निर्माण गर्न नसकिएकोमा पनि म दुखी छु। यस्तै सन्दर्भमा गएको भदौ 23 र 24 गते नेपालको राजनीतिक इतिहासमा भएको पछिल्लो पुस्ता अर्थात् जेनजीको विद्रोहले नेपाली राजनीतिको परम्परागत जडलाई खारेज गरिदिएको छ। यो आन्दोलनले यथावस्थामा अब नेपाली राजनीतिको अगाडि जान नसक्ने र नवयुगको नेतृत्व गर्न नसक्ने प्रमाणित भएको छ। जेनजी विद्रोहको समकालीन नेपाली समाजको चेतना निर्माणमा निकै ठूलो भूमिका खेलिरहेको छ भन्ने मेरो बुझाइ हो। यसको लागि हरेक राजनीतिक पार्टी र व्यक्तिले पनि आगामी नेपाली राजनीतिलाई अझ फराकिलो हिसाबमा सोच्नुपर्ने अवस्था आएको छ। नेपाली राजनीतिक आन्दोलनको पुनर्संरचना, अवधारणाहरूको पुनर्परिभाषा र सङ्गठनको पुनर्गठन गर्नुपर्ने ऐतिहासिक जिम्मेवारी हाम्रो पुस्ताको काँधमाथि आएको छ। तसर्थ बदलिदो परिस्थितिलाई आत्मसात गर्दै यस ऐतिहासिक घडीमा नेपाली राजनीतिक आन्दोलनलाई साँचो अर्थमा राष्ट्रहित र जनताको जीवनसँग जोड्नलाई म फरक खालको राजनीतिक अभियानमा सक्रिय हुनुपर्ने स्थिति आएको कारण आजको मिति कार्तिक 28 2082 देखि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको कुनै पनि जिम्मेवारीमा नरहने र पार्टीको साधारण सदस्य समेत नरहने निवेदन गर्दछु। रास्वपामा रहेर विभिन्न भूमिकामा काम गरिरहँदा मलाई साथ र सहयोग गर्ने सबै रास्वपाका प्रिय साथीहरूप्रति आभारी छु। यो देश निर्माणको क्रममा, समाज रूपान्तरणको क्रममा पनि अनि आम नेपाली नागरिकको जीवनलाई गुणस्तरीय, सुरक्षित र समृद्ध बनाउन राजनीतिक यात्रामा फेरि भेटियो भने मिठो सहकार्य हुनेछ भनेर उनले आज पत्र बुझाएका छन् र यो पत्रसँगै उनी रास्वपाबाट अलग भएको, आधिकारिक रूपमा अलग भएको छ भने रास्वपाले अहिले उनको नयाँ यात्राको लागि शुभकामना दिइसकेको छ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नु।